100 वर्षपछिकै यताकै महादुर्लभ योग र शुभ योग परेको छ। भोलि गुरुपूर्णिमा साउन 2083 साल 13 गते विशेष गरेर गुरुपूर्णिमा, गुरु महिमा, पूजा विधि, के गर्ने के नगर्ने, दान मन्त्र अत्याधिक कुराहरू मैले समग्रमा लिएर उपस्थित भएको छु। भोलि साउन 2083 साल 13 गते बुधबारको दिन अन्तिम विशेष गरेर अङ्ग्रेजी महिना जुलाई महिनाको 29 तारिक 2026 रहेको छ। गुरुपूर्णिमा, व्यास पूर्णिमा, वेद व्यासजी जयन्ती भनेर भनिन्छ र गुरुपूर्णिमा के हो त्यसको बारेमा मैले चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म विशेष गरेर यहाँहरूसँग अत्यन्तै महत्त्वपूर्ण विषयमा उपस्थित भइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट जति सक्नुहुन्छ गरिदिनु होला र यहाँहरू सबैसँग म जोडिसकेको छु। र यसै गरी यो गुरुपूर्णिमाको दिनमा तपाईँले यी कामहरू अवश्य नै गर्नुहोला। तपाईँको कुल पितृ देवी देवताको कृपा आशीर्वाद प्राप्ति हुनेछ। र भोलि गुरुपूर्णिमा, बोध पूर्णिमा तथा सनातन परम्परा अत्यन्त पवित्र पर्व हो। यो दिन ज्ञान, शिक्षा, संस्कार, आध्यात्मिक मार्गदर्शन र प्रदान गर्ने सम्पूर्ण गुरुहरूप्रति सदा श्रद्धा, सम्मान, कृतज्ञता व्यक्त गर्ने गरिन्छ। यसै दिन महिष ऋषि वेद व्यासजीको जन्म भएको थियो र धार्मिक विश्वासमा रहेको छ। वेदव्यासले 4 वेदको विभाजन, महाभारतको रचना तथा 18 पुराण महापुराणको विशेष गरेर प्रमुख पुराणहरूको सङ्कलन गरेर उहाँलाई आदि गुरुको रूपमा सम्मान गरिन्छ। त्यसैले गुरुपूर्णिमा, व्यास पूर्णिमा पनि भनेर भनिन्छ। र गुरुपूर्णिमाको दिनमा यी काम गर्ने व्यक्तिले हरेक प्रकारको सुख भोग गर्छन्। राज्य, धन, सम्पत्ति, सफलता प्राप्ति हुन्छ। र कुन गुरु किन भगवान भन्दा पनि महान हुन्छन् भन्ने कुराहरू हुन्छ। सनातन धर्ममा एउटा प्रसिद्ध श्लोक छ कि गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वरः, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। यसको अर्थ हो गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वरका स्वरूप हुनुहुन्छ। गुरुले अज्ञानको अन्धकारलाई हटाएर ज्ञानको प्रकाशलाई नै फैलाउनुहुन्छ। त्यसका कारणले त्यसैले जीवनमा सही दिशा देखाउने गुरुको स्थान अत्यन्त उच्च मानिन्छ। गुरु पूर्णिमाको आध्यात्मिक महत्त्व छ। गुरु पूर्णिमाको एउटा धार्मिक र तपाईँको लागि पर्व मात्र होइन कि यो चाहिँ आत्मचिन्तन, आत्मशुद्धि, ज्ञानप्रति जीवनलाई सही दिशामा अगाडि बढाउने प्रेरणा दिने गर्दछ र दिन पनि हो। र यस दिन हामीले आफूलाई प्रश्न गर्नुपर्छ र मैले गुरुको शिक्षालाई कति व्यवहारमा उतारे, मेरो जीवन सही मार्गमा छ छैन, मैले आफ्ना माता पिता, शिक्षक, गुरुप्रति कतिको सम्मान गरेको छु भन्ने कुराहरू हुन्छ। गुरु पूर्णिमाको दिनमा बिहानै उठेर अब तपाईँले गर्नुपर्ने कुराहरूमा के छ भन्दाखेरि गुरु पूर्णिमाको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, एकदमै बिहानै उठ्ने, आलस्य नगर्ने, ढिलोसम्म नसुत्ने, त्यसपछि स्नान गरी सफा तथा पहेँलो कपडा, सेतो वस्त्र लगाउने, पूजा स्थान सफा गर्ने, धूप दीप र नैवेद्य अर्पण गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, महिष ऋषि व्यासजी वा आफ्ना इष्टदेवको पूजा आराधना गर्ने, गुरुको तस्बिर वा पादुका भए पूजा गर्ने, चरण स्पर्श गरेर आशीर्वाद लिने, टाढा हुनुहुन्छ भने फोन या भिडियो मार्फत कल सम्मान व्यक्त गर्ने र गुरुको शिक्षालाई पालन गरेर सङ्कल्प गर्ने गर्नुपर्छ। गुरु पूर्णिमाको दिनमा जो व्यक्तिले आफ्ना कुल पितृका लागि या गुरुका लागि जसले दान गर्छ, शास्त्र अनुसार, सामर्थ्य भए अनुसार, तपाईँको योग्यता अनुसार अत्यन्तै शुभ मानिन्छ। दान सामग्री अन्न, फलफुल, पुस्तक, कमल, कपडा, बिरुवा, दक्षिणा, विद्यार्थीहरूलाई अध्ययन गर्ने सामग्री र गौसेवा आश्रम विशेष गरेर सहयोग गर्ने। दान गर्दा अहङ्कारबाट होइन कि श्रद्धा र विनम्रताबाट गर्नुपर्छ। गुरुको यो दिनमा जसले मन्त्र जप गर्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः, यो मन्त्र तपाईँले 11, 21, 51 या 108 पटक जप गर्दा तपाईँको दान गर्दा ज्ञान, बुद्धि, विद्या र मानसिक शान्ति प्राप्ति हुन्छ। गुरु पूर्णिमाको दिनमा यो दिनमा केही कार्यबाट बच्नुपर्छ, जस्तै धार्मिक परम्परामा सल्लाह अनुसारको गुरुको शिक्षक अभिभावकको अपमान नगर्ने, कट्टु वचन नबोल्ने, रिस तर्क र वितर्कबाट जोगिनुपर्छ, असमान शब्दबाट टाढा रहनुपर्छ, झुट छल कपटबाट धोकाबाट टाढा रहनुपर्छ, त्यस्ता कार्यहरू नगर्नुहोला। गुरु शिक्षा र परिवर्तन आचरण नगर्नु र नै साँचो गुरु पूजा हो। तामसिक भोजन नगर्नु, मांसा, मदिरा, नसालु यस्ता नसालु पदार्थहरू, अत्याधिक तामसिक भोजनबाट टाढा रही शुद्ध भोजन गर्नु उत्तम मानिन्छ। रिसलाई नियन्त्रण गर्नुहोला। रिस, घमण्ड, अहङ्कार त्यागेर विनम्रता अपनाउनु भयो भने राम्रो हुन्छ। र गुरुलाई पूजा गरेर मात्र हुँदैन कि उहाँको आशीर्वाद जीवनमा उतार्नुपर्छ, उहाँका ज्ञानहरू उतार्नुपर्छ। सबैभन्दा ठुलो सम्मान हो। यसका कारणले समयको दुरुपयोग नगर्ने, ध्यान, जप, स्वाध्याय, गीता, रामायण, धार्मिक ग्रन्थको अध्ययन गर्नुपर्छ। अभिभावकको सम्मान गर्न नबिर्सने। आमा बुवा जीवनको पहिलो गुरु हुन्, उहाँको आशीर्वाद लिनु अत्यन्त शुभ मानिन्छ। नकारात्मक सोचबाट टाढा रहनुपर्छ। ईर्ष्या, द्वेष, लोभ र निन्दा त्यागी सकारात्मक सोच अपनाउनुपर्छ। जीवनका विभिन्न क्षेत्रमा जस्तै गुरु, आमा पहिलो गुरु हुनुहुन्छ। आमाले बोल्न, हिँड्न, संस्कार सिकाउन र माया दिनुहुन्छ भने गुरु पूर्णिमा आमाको चरण स्पर्श गरी सम्मान गर्नु र अत्यन्त पूर्णदायक हुन्छ। अनि बुबा जीवनका मार्गदर्शन, बुबाले अनुशासन, सङ्घर्ष, जिम्मेवारी, परिश्रम सिकाउनुहुन्छ भने उहाँप्रति कृतज्ञ व्यक्त गर्नुपर्छ। अनि विद्यालय वा महाविद्यालयका शिक्षक ज्ञान, सिप र सफलताको बाटो देखाउनुहुन्छ, उहाँलाई धन्यवाद गर्नुपर्छ। आध्यात्मिक गुरु भनेका तपाईँका दीक्षा, आध्यात्मिक मार्गदर्शन, आत्मज्ञानले ईश्वरको सम्बन्धलाई बलियो बनाउनुहुन्छ। सम्भव भए आश्रममा गई दर्शन गर्नु, आशीर्वाद लिनुपर्छ। परम गुरु महेश ऋषि वेद व्यासजी, भगवान दत्तात्रेय, भगवान शिव, भगवान विष्णुको स्मरण गरी पूजा गर्नुपर्दछ। र यसै गरी गुरु पूर्णिमाका दिनमा पूर्णिमामा पढ्न उपयुक्त ग्रन्थ भनेको श्री भागवत, रामायण, महाभारत, श्री भागवत, उपनिषदहरू र गुरु गीताहरू पढ्दा राम्रो हुन्छ। गुरुको सन्देशबाट हामीले हेर्ने हो भने विशेष गरेर गुरु पूर्णिमामा पूर्णिमाले हामीलाई सिकाउँछ कि जीवनको वास्तविक सफलता धन, पद, प्रतिष्ठा मात्र छैन कि सही ज्ञान, राम्रो संस्कार, विनम्रता, योग, गुरुको मार्गदर्शन नै सफलता जीवनको आधार हो। यस पवित्र अवसरमा चाहिँ आफ्ना गुरु, माता, पिता र शिक्षक तथा जीवनमा सही बाटो देखाउने सम्पूर्ण व्यक्तिप्रति हृदयबाट सम्मान गर्नुपर्छ र व्यक्त गरौँ र गुरुको शिक्षालाई व्यवहारमा उतारौँ र यही नै गुरुको पूर्णिमाको साँचो पूजा र वास्तविक पूजा अर्थ हो। र सबैमा गुरु पूर्णिमाको 2083 सालको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। किन भन्दाखेरि देवगुरु बृहस्पति को भोलि विशेष गरेर पूजा गर्न सकिन्छ, विष्णु पूजा गर्न सकिन्छ। अब तपाईँहरूले यदि जीवनमा सफलता, उन्नति, प्रगति यदि चाहनुहुन्छ भने म विशेष गरेर तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा जानकारी दिन्छु, जसले विशेष गरेर यो दिनमा चाहिँ हजुरहरूले आफ्नो जीवनमा सुख, शान्ति, समृद्धि चाहनुहुन्छ, कुलपितृबाट बच्न चाहनुहुन्छ, नराम्रो चिजहरूबाट बच्न चाहनुहुन्छ, कुनै चिजले तपाईँलाई दुःख नदियोस् भन्ने चाहनुहुन्छ, ग्रहहरू स्वस्ति शान्ति हुन् भन्ने चाहनुहुन्छ भने भोलिको दिनमा तपाईँले कुनै पनि विष्णुको मन्दिरमा, शिवको मन्दिरमा गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि 21वटा दियो या तपाईँले 7वटा दियो या 3वटा दियो, 3वटा कलश या 7वटा कलश तपाईँले राखेर एउटा सानो तुलसीका दाउराहरू लिएर, तुलसीको हाँगाहरू लिएर आफ्नो शरीरबाट त्यो रक्षाबन्धन जुन मौली धागो हुन्छ त्यसलाई नापेर तपाईँले 7वटा दियामा आफ्नो मनोकामना सम्झेर त्यसलाई चाहिँ त्यो तुलसीको हाँगामा, जस्तै एउटा यो तुलसीको हाँगा हो, तपाईँसित एउटा कुनै धागो छ भने जस्तै म एउटा तपाईँलाई यो देखाउँछु, एउटा यो धागो छ, यो धागोलाई चाहिँ तपाईँले आफ्नो शिरबाट यसरी तल नापेर खुट्टासम्म 7 पटकसम्म तल र माथि तल र माथि गरेर एउटा एउटा तुलसीको यसरी बेरेर है, अनि त्यसपछि चाहिँ तपाईँले एउटा माटोको दियोमा राखेर कुनै पनि भगवान शिवको, विष्णुको आदि मन्दिरमा गएर तपाईँले त्यसलाई जलाइदिनुहुन्छ र 7वटा माटोका कलश दान गर्नुहुन्छ, जसमा पानी भोरी भरेर जौतिल राखेर त्यसपछि चाहिँ तपाईँले जति पनि आफ्ना ग्रहका अशुभ प्रभावहरू छन् ती सबै अन्त हुन्छन्। र यस दिन पवित्र दिनमा शुभ कार्यहरू गर्नुपर्छ। विष्णु भगवानको, महेश ऋषि, वेदव्यासको, आफ्ना इष्टदेवको पूजा अवश्य गर्नुपर्छ। शिक्षक, गुरु, माता पिता, ज्येष्ठ अगा व्यक्तिहरूको सेवा गर्नुपर्छ। गुरु पूर्णिमामा तपाईँले गुरु, शिक्षा, माता पिताको अपमान कसैको नगर्नु, झगडा नगर्नु, मांस मदिराको सेवन नगर्नु। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु यो भिडियोबाट। फेरि अर्को भिडियोमा तपाईँहरूसँग म उपस्थित हुनेछु।